त्यसैले म चाहिँ बस्न सक्दिनँ बुढी, म चाहिँ जान्छु अब।
त्यस्तो कुरा नगर्नु न, यहाँ बस्नु। कहाँ त्यस्तो कुरा गर्नुहुन्छ? कसरी जान सक्नुहुन्छ तपाईँ मलाई छोडेर भन्नु त?
यो सधैँको के के झगडा, जहिले नै तिमी नै ऊ सौदासँग जहिले नै जुध्या हुन्छ, जहिले नै झगडा गरे हुन्छ, तिम्रो बुढो झन् उजुङ्गे त्यस्तै। अब तिमी आफै भन त, यस्तो वातावरणमा छोरीलाई कसरी हुर्काऊँ, अब तिमी र म कसरी बसौँ? यो वातावरणले साह्रै नै तनाव हुने भयो क्या, झन् तनावमाथि तनाव थपिने भयो। त्यही भएर म चाहिँ जान्छु है। अब के गर्ने त, यस्तै हो।
मलाई छोडेर जाने कुरा नगर्नु न तपाईँले, कुनै हालतमा त्यस्तो कुरा नगर्नु के। जति भयो भयो, हिजो झै झगडा जेसुकै भए पनि भयो, म सम्हाल्छु के यहाँको कुरा। तपाईँ कसरी मलाई छोडेर जान सक्नुहुन्छ भन्नु त? मेरो माया लाग्दैन?
मन त छ नि, माया त लाग्छ नि। तिमीलाई छोडेर गएर तिमी जस्तो मान्छे त मैले पाउँदैन, त्यो मैले फिल गरेको छु। तिमीसँग आएर म पनि खुसी छु, छोरीहरू पनि खुसी छु। अब त्यही भएको हुनाले अब कतिन्जेल यो झै झगडा मात्रै बसाउँ त लु, तिमी आफै भन त, यसले त दिमागै पाकिसक्यो।
अनि अब झगडा हुँदैन के, पिर नमान्नु न, अब झगडा हुँदैन। तपाईँ त्यसरी छोडेर जाने कुरा नगर्नु के।
अब बसौँ, दिनरातको झगडा, बिहान उठ्न पाएको छैन झगडा, बेलुका सुत्न पाएको छैन झगडा, खाना खान लाग्यो झगडा, कतै जान लाग्यो झगडा, उठ्यो नि उनीहरूकै मुख देख्ने, अब दायाँ बायाँ गयो नि उनीहरूकै मुख देख्ने। तिमी आफै विचार गर त, बिहान उठ्यो झगडा, बेलुका सुत्न लाग्यो झगडा, खाना खान लाग्यो झगडा, कतै जान लाग्यो झगडा। अब यही हिसाबले त कोही के काम गर्न जाँदाखेरि पनि अब यिनीहरूको मुख देख्दाखेरि पनि असिधै लाग्ने बेला भयो क्या बुढी। त्यही भएर म चाहिँ बस्दिनँ। मैले नचाहँदा नचाहँदा तिमीलाई छोड्नु पर्ने हो, मनले चाहेर छोड्न खोजेको होइन नि बुढी, मलाई पनि तिम्रो माया लाग्छ।
अनि माया लाग्ने मान्छेले यसरी छोडेर जान्छु भन्छ नि त। समस्या पऱ्यो भनेर समस्याबाट भाग्ने कि समस्यालाई कसरी हुन्छ त्यसलाई समाधान गर्ने भन्नेतिर लाग्ने त। मलाई नै एक्लै छोडेर जानुहुन्छ?
हो
मैले तपाईँ पाएपछि संसारै जितेको जस्तो मैले फिल गरेको छु। कति धेरै माया गर्छु मैले तपाईँलाई, भित्र मनदेखि माया गर्छु, तर तपाईँ किन बुझ्नुहुन्न? कसरी चाहिँ तपाईँ मलाई छोडेर जान सक्नुहुन्छ त भन्नु त? यत्रो टाइम सँगै बस्यौँ, कति सङ्घर्ष गऱ्यौँ, झै झगडा गर्दै बाँध्दै जुत्दै भए पनि सँगै बसेका छौँ। जे भए पनि हाम्रो मन त सँगै भएको छ नि त। मन मात्र होइन, तन हामी सबै मिलेर बस्ने सक्ने कन्डिसन नभए पनि हामी दुईजना त मिलेर बस्न सकिन्छ नि त।
सक्छु, नसक्ने भन्न खोजेको होइन क्या।
अनि किन जान्छु भन्नुहुन्छ त तपाईँ?
अनि यो वातावरणले तिमीलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो, छोरीलाई पनि अप्ठ्यारो, जहिले जहिले झगडा हुन्छ।
होस् के, अप्ठ्यारो केही हुँदैन, पिर नमान्नु न, त्यस्तो छोडेर जाने कुरा नगर्नु के, पिर नमान्नु।
त्यही भएर म छोरी बोकेर चाहिँ जान्छु है। अब यो वातावरणमा छोरीलाई पनि हुर्काउन सक्दिनँ। अब तिमीलाई पनि मैले के भन्नु खोइ, अब माया लाग्छ, एक दिन भेटेको मान्छेको त माया लाग्छ, झन् तिमी त मेरो बुढी, छोड्न त मन लाग्दैन नि, तर के गर्ने, यो झगडाले गर्दाखेरि साह्रै तनाव भयो क्या, दिमागै फुट्ला जस्तो हुन्छ। तिमी आफै भन त, यस्तो वातावरणमा कसरी बसौँ भन त लु। त्यही भएर बुढी अब म चाहिँ छोरी लिएर जान्छु अब है।
त्यस्तो नभन्नु न के बुढो, त्यसरी तपाईँ कसरी जान सक्नुहुन्छ भन्नु त? त्यसरी छोडेर मलाई छोडेर नजानु के।
होइन अब तिमी आफै भन न, यो वातावरणमा कसरी बसौँ त, यो सम्भवै छैन क्या।
अह पर्दैन, होस् नजानु, होस् अह होस् नजानु, अह हुँदैन के, म एक्लै हुन्छु नि बुढो। कस्तो खालको तपाईँलाई मेरो माया लाग्दैन त?
माया लाग्दैन भन्न खोजेको होइन कि, माया त लाग्छ त, यो वातावरणमा कसरी हुर्काएर छोरीलाई हुर्काउँ भन त तिमी आफै।
अनि कसरी जाने कुरा गर्नुहुन्छ त? होइन त्यस्तो हुँदैन, होस् अह नजानु, अह नाइ के बुढो, नाइ नजानु के, नजानु के, मलाई छोडेर नजानु, अह हुँदैन, अह।
त्यो होइन, म चाहिँ जान्छु छोरी बुढी, त्यस्तो त्यस्तो त्यो चाहिँ हुँदैन बुढी है।
तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु के, त्यस्तो नभन्नु न।
अब मैले के भन्नु तिमीलाई, ल भन त, तिमी आफै बुझ्ने छु,
तपाईँ के गर्दा खुसी हुनुहुन्छ म त्यही गर्छु, तर मलाई छोडेर जान्छु चाहिँ नभन्नु न।
तिमी आफै बुझ्ने छु। त्यही भएको हुनाले अब तिमीलाई के गर्न मन लाग्छ त्यो गर। यो वातावरणमा चाहिँ म बस्न सक्दिनँ, मैले छोरीलाई हुर्काउन नै सक्दिनँ र तिमीलाई पनि नराम्रो हुन्छ, मलाई पनि तनाव हुन्छ, त्यही भएर म चाहिँ जान्छु बुढी है। त्यस्तो
जान्छु नभन्नु न के, नजानु न तपाईँ के, प्लिज नजानु न, मलाई छोडेर नजानु के। तपाईँ जे भन्नुहुन्छ मैले त्यही गर्छु।
अब के भन्नु त ल, तिमी आफै भन त।
तपाईँ भन्नु न के गरौँ म, भन्नु त।
अब सम्पत्ति तिम्रो हो बुढी, अब मैले तिमीलाई केही भन्न त मिल्दैन। ल तिमीले अब के चाहिँ गर्न सक्छौ त ल, तिमी आफै भन त।
यो वातावरण बसेर तिमीलाई चाहिँ वाक्क दिक्क लाग्दैन भन त।
अब लागेर के गर्नु त, अब सम्पत्ति त मेरो नाममा छ नि, अब त्यो सम्पत्ति बेच्नलाई मान्छे लगाउनु न त लु। तपाईँ मान्छे खोज्नु, त्यो सम्पत्ति बेचौँ, तपाईँ र म छुट्टै कहीँ गएर बसौँला, तर मलाई छोडेर जाने कुरा चाहिँ नगर्नु के।
भन्ने बित्तिकै त कहाँ ग्राहक पाउँछ र बुढी?
त्यही त टाइम लाग्छ, त्यो त अब तपाईँले पनि बुझ्नु पर्यो। अनि छोडेर जान्छु चाहिँ कसरी भन्नुहुन्छ के?
अब यो वातावरणमा कसरी बसाउँ त?
होस्, अब वातावरण जस्तो जे भए पनि हुन्छ।
होइन बुढी, बरु पछि जे होला होला, अहिले चाहिँ म जान्छु छोरी लगेर।
त्यस्तो नभन्नु के प्लिज, नाइ नभन्नु त्यस्तो, बस्नु, मलाई छोडेर नजानु।
मलाई साह्रै छोडेर जाने मन त छैन है बुढी, तर के गर्ने, यो वातावरणमा त बस्नै सक्दिनँ। तिमी पनि खुसी छैन हेर त, साह्रै गाह्रो छ। त्यही भएर म चाहिँ जान्छु बुढी है।
यति धेरै माया गरेर मलाई छोडेर कसरी जानुहुन्छ के?
मन त छैन है बुढी छोडेर जानलाई, तर भए पनि यो वातावरण बस्नै नसक्ने स्थिति भयो क्या। ल तिमी आफै खुसी छौ त, तिमी खुसी छौ त अहिलेसम्म? ल भन त। तिमी आफू त
अब खुसी भए नि नभए नि, अनि मेरो पनि त बाध्यता छ। तपाईँ कस्तो बुझ्नुहुन्न त, बुझेर पनि नबुझे जस्तो नगर्नु कि, बस्नु न, छोडेर जान्छु नभन्नु न कहिले पनि।
अब झगडा गरेर बस्न सक्छु झगडा नगरिकन बस्न सक्छु भन्यो भने ठिक हो, त्यो त तिमीले सक्दैन, अब उनीहरूले पनि सक्दैन। त्यो भएको हुनाले बरु म चाहिँ टाढा गएर बस्छु बुढी, त्यही भएर तिमी आनन्दले बस्नु, म चाहिँ गएँ है।
नजानु न,
लु ठिक छ त्यसो भए त बुढी।
नजानु न।
अब मैले भनेको तिमीले एकचोटि मान है, अहिले जे छ यो स्थितिमा ठिकै छु। अब सम्पत्ति त तिम्रो हो, अब तिमीलाई यदि यो सम्पत्ति बेचेर मैसँग खुसी हुन्छु, मैसँग बस्छु भन्ने हो भनेदेखि यो सम्पत्ति बेचेर कतै टाढा गएर बसाउन त हुन्छ।
त्यही त, तपाईँ खोज्नु न त त्यो जग्गा जमिन किन्ने, त्यो घर किन्ने मान्छे खोज्नु, म सबै बेच्छु तपाईँको लागि।
भोलि आएर फेरि त्यो जुङ्गे बुढोले मैले दिएको सम्पत्ति यताउति भनेर फेरि झगडा गऱ्यो भने त तनाव पो हुन्छ त, गाह्रो पो हुन्छ त। ल तिमी आफै भन त।
गर्दैन त्यस्तो, सबै मेरो नाममा दिइसकेको सम्पत्ति त्यसले त्यसो गर्न मिल्छ त? मेरो खुसी नि, बेचौँ कि राखौँ?
हुन त सम्पत्तिको लोभले आएको नि होइन बुढी, तिमी राम्रो छौ, तिम्रो मन सफा छ, त्यही भएर मैले पनि तिमीलाई साथ दिएँ, तिमीले पनि मलाई साथ दियो। तर यो भुमरीमा पस्दाखेरि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ क्या।
भयो कि अब यो कुरा छोडिदिनु, मलाई छोडेर जाने कुरा नगर्नु होइन। अब जे गरौँ न, जग्गा बेचे पनि बेचौँ, जे गरे पनि बेचौँ, हामी दुईजना सँगै हुनुपर्छ। मलाई छोडेर जाने चाहिँ कुरै नगर्नु है।